एमाले सक्काउने विदेशीको ग्राण्ड डिजाइन। कहिलेकाहीँ त यस्तो लाग्छ, एमाले सक्काउन विपक्षीको जरुरतै छैन। मलाई त गम्भीर शङ्का छ, एमाले सक्काउन एमाले भित्रै विदेशीले एजेन्ट घुसाएको छ। विदेशीलाई थाहा छ एमाले विकास प्रेमी पार्टी हो। विदेशीलाई यो पनि थाहा छ नेपालमा विकास भए उनीहरूको खेल खत्तम हुन्छ। त्यसैले वर्षौंदेखि एमाले सक्काउन आफ्ना एजेन्टहरू पार्टीभित्र प्रवेश गराएर एमालेलाई माटोमा मिलाउने योजना हुन सक्छ। नत्र किन शीर्ष नेताहरू नै मरिमेटेर पार्टी सकाउन लागि परेका छन् त? को को परिचालित छन्, कसरी एमाले सकिँदैछ त्यो हेरौँ। एमाले सकाउन रवि, बालेन र गगनको आवश्यकतै छैन। एमाले भित्रैका शीर्ष नेताहरूलाई यस्तो गर्न दिए एमाले पार्टी आफै सकिन्छ। नम्बर 1, जनताको नजरमा पहिल्यै माइनसमा पुगेको खड्ग प्रसाद शर्मा ओली नेतृत्वको एमाले झन विलीन बनाउन अझै ओलीलाई नै बोल्न दिनुपर्छ। उहाँलाई फेसबुकमा केही न केही लेखिरहन दिनुपर्छ। नक्कली फलोअर्स बढाउन दिनुपर्छ। धेरै त बोल्न दिनै पर्छ। नम्बर 2, सचेत युवा तहले कति पनि नरुचाएको एमालेलाई रसातलमा पुर्याउन महेश बस्नेत अझै उफ्रिनुपर्छ। नम्बर 3, बुद्धिजीवी सर्कलबाट अलग भइसकेको एमालेलाई पूर्ण रूपमा रित्याउन रामकुमारी झाँक्रीलाई अझै मञ्च दिनुपर्छ। नम्बर 4, जेन्जी पुस्ताको आँखाको काँडो बनेको एमालेलाई आउने पुस्ताले एका देशमा एमाले थियो भन्ने दन्ते कथा सुनाउने अवस्थामा पुर्याउन पृथ्वी सुब्बा सबैतिर बोलिरहनुपर्छ, भाइबरको कहानी भन्न दिनुपर्छ। नम्बर 5, यही चुनावबाट एमालेको नामो निशान मेट्न प्रदीप ज्ञावली, शङ्कर पोखरेल, गुरु भट्टराई, ज्योति मगर लगायतले सकेसम्म धेरै प्रवचन दिनु पाउनुपर्छ। उहाँहरूले बोलेको धेरैभन्दा धेरै प्रचार हुनुपर्छ। अत एमाले सिद्ध्याउन रवि, बालेन, गगन कोही पनि कुद्नै पर्दैन। ओली, झाँक्री, बस्नेत, पोखरेल र ज्ञावलीले नै पर्याप्त दुःख गरिसकेका छन्। उहाँहरूलाई अझै गर्न दिनुपर्छ। अरूहरूले त बस धैर्य गरेर पर्खिए हुन्छ, दुःख गर्नै पर्दैन।